टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुहोस्, त्यसपछि बेल आइकनमा थिच्नुहोस्।
नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरूलाई स्वागत छ। आज पनि म एउटा टेक्निकल कुरो लेटेस्ट स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर आइसकेको छु। यदि तपाईँ विदेशमा हुनुहुन्छ, यदि तपाईँ आफ्नो घर बाहिर हुनुहुन्छ, तपाईँको घर अथवा तपाईँको जग्गा कुनै दलालले चोर्यो अथवा तपाईँको कुनै दलालले त्यसलाई बिक्री गर्यो अथवा कुनै व्यक्तिले त्यसमा तपाईँको घरमा अथवा तपाईँको चाहिँ जग्गामा घर ठडायो अथवा तपाईँको घरमा कुनै नराम्रो हरकत गर्यो, त्यसको बारेमा तपाईँ आफ्नो ठाउँभन्दा बाहिर बसेर पनि कसरी थाहा पाउने यो स्मार्ट टिप्स लिएर आज पनि उपस्थित भइसकेको छु। तपाईँले यो स्मार्ट टिप्स प्रयोग गर्नुभयो भने आफ्नो मोबाइलमा, आफ्नै स्मार्टफोनमा, आफ्नै जहाँ बसेर पनि तपाईँले आफ्नो घर अथवा तपाईँको आफ्नो बजारमा अथवा सहरमा रहेको तपाईँको चाहिँ घडेरी अथवा तपाईँको चाहिँ भनौँ घडेरी अथवा जग्गामा तपाईँले कसले के गर्यो त्यसको बारेमा तपाईँले निगरानी गर्न सक्नुहुन्छ। त्यो पनि एउटा सिम्पली एउटा सामान्य स्टेपमा, त्यो पनि तपाईँ विदेशमा बसेर अथवा तपाईँ जुनसुकै विश्वको कुनामा बसेर पनि आफ्नो घर अथवा आफ्नो घडेरी अथवा आफ्नो खेतबारीलाई निगरानी गर्न सक्नुहुन्छ। आफ्नो गाउँ सहरको लोकेसन थाहा पाउन सक्नुहुन्छ। 10 वर्ष पहिले आफ्नो गाउँ कस्तो थियो, तपाईँ विदेश जानुभयो, 10 वर्षपछि कस्तो हुँदैछ भन्ने कुरा तपाईँले कस्तो भएको छ तपाईँले विदेशमै बसेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लेटेस्ट टिप्स र एन्ड्रोइड मोबाइल सम्बन्धी, स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी हरेक दिन यसरी नै आउने गर्दछौँ। आजको यो स्मार्ट टिप्स सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी हरेक दिन आउने गर्दछौँ। सुरु गरौँ त साथीहरू आजको यो नयाँ टिप्स एकदमै बिल्कुलै नयाँ छ तपाईँहरूको लागि। कुनै साथीहरूले प्रयोग पनि गरेको हुन सक्नुहुन्छ। यद्यपि जे जस्तो भए पनि साथीहरू यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको लागि निकै नै फलदायक छ। तपाईँहरूलाई दलालदेखि बचाउन सकिन्छ। तपाईँको घर घडेरीमा कसैले कुनै हरकत गर्दैछ भने पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। आफ्नो पुरानो गाउँ ठाउँ कस्तो अवस्थामा छ त्यो पनि तपाईँले आफ्नै एउटा स्मार्टफोनबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली साथीहरूले तपाईँले एउटा एपको सहायता लिनुपर्ने हुन्छ। त्यो एप तपाईँले आफ्नो प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ। यदि प्ले स्टोरमा पाउनु भएन भने पनि तपाईँले आफ्नो एन्ड्रोइड स्मार्टफोनको स्मार्ट एपबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले चाहिँ के गर्नु साथीहरू, यहाँनिर गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, GOOGLE। तपाईँले गुगल अर्थ भन्ने एउटा एप डाउनलोड गर्नुहोस्। यहाँनिर गुगल म्याप पनि छ, तर तपाईँलाई यो नै म सुझाउँछु किनकि यसले निकै नै तपाईँको 3D इफेक्टमा तपाईँको घर, तपाईँको खेत, तपाईँको बारी, तपाईँको गाउँ, तपाईँको सहर जस्ताको तस्तै यसले इफेक्टिभ रूपमा घर घडेरी कोड नम्बर समेत यसले इन्डिकेट गरेर देखाउन सक्छ। यदि तपाईँको घर घडेरीको तपाईँले चाहिँ कुनै सामान इनपुट गर्नुभयो, तपाईँको घरको किता नम्बर इनपुट गर्नुभयो भने पनि यसबाट हेर्न सकिन्छ। त्यस कारणले यो एप निकै नै महत्त्वपूर्ण छ। एकदमै 100 एमले डाउनलोड गरेको छ, 2 एमले रिभ्यू गरेको छ। त्यस कारणले मैले यसैलाई नै डाउनलोड गर्न सुझाव दिएँ। तपाईँको यस्तै म्यापहरू, एपहरू थुप्रै यहाँनिर इन्स्टल गर्न पाइन्छ, स्टोरमा, प्ले स्टोरमा पाइन्छ, तर पनि म यसलाई नै के गरेँ, तपाईँलाई इन्स्टल गर्न सुझाव दिएँ। अब साथीहरू यो सिम्पली डाउनलोड भइसकेको छ, तपाईँको मोबाइलमा इन्स्टल भइसकेको छ। यदि भएको छैन भने इन्स्टलमा कुर्नुहोला, मेरोमा भइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले माउसले इन्डिकेट गरेर देखाएको छु, सर्टकटमा छ मेरो। अब यहाँनिर मैले के गर्छु, यसलाई ओपन गर्छु। अब ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ मिलाइसकेपछि तपाईँले आफ्नो घर अथवा आफ्नो गाउँ अथवा आफ्नो सहर, आफ्नो ठाउँलाई तपाईँले जुन विश्वको जुनसुकै कुनाबाट पनि देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस खोजिसकेपछि साथीहरू तपाईँले यहाँनिर स्किप गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ 4 स्टेपलाई तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। म सिम्पली यहाँबाट क्लिक गरेर अगाडि बढ्छु। अब तपाईँले यहाँनिर चाहिँ जस्तै अब यहाँनिर तपाईँले कुनै सर्च गर्न चाहनुहुन्छ भने जस्तै यहाँनिर चाहिँ तपाईँले यहाँनिर सर्च गर्नुभयो भने त्यही सर्च देखाउँछ। यहाँ जस्तै पेरिस देखाइसक्यो सर, यहाँनिर 3D इफेक्टमै आउँछ, एकदमै ओरिजिनल आउँछ साथीहरू, तपाईँले यहाँनिर स्किप गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा गयो, पेरिस सहरका ठाउँहरू लोकेसन यसरी यसले के गर्छ, आइडेन्टिफाई गरिदिन्छ। त्यस्तै गरी तपाईँको ठाउँको पनि यसरी नै यसले के गर्छ, आइडेन्टिफाई गर्छ। त्यहाँको महत्त्वपूर्ण कुराहरूलाई यसले के गर्छ, आइडेन्टिफाई गर्छ। अब यहाँनिर सबै साथीहरू सेटिङ भइसकेको छ। अब हामीले सिम्पली के गर्छौँ, रिस्टार्ट गर्छौँ। अब हाम्रो कामहरू सुरु गर्छौँ। अब हाम्रो लोकेसन हामी आफै म्यापिङ गर्छौँ, हाम्रो ठाउँ लोकेसन कहाँ छ, के छ, कसरी छ, अब हामी पत्ता लगाउँछौँ। अब यहाँनिर ग्लोबल अर्थ यहाँनिर आइसकेको छ साथीहरू। अब सिम्पली यहाँनिर सर्च बक्समा सर्च गर्नुहोस्। जस्तै यहाँनिर तपाईँले POKHARA Pokhara.
भनेर लेख्नुभयो। पोखरा पनि के हो, एक लेक साइड हो कि तपाईँले के हो, इन्टरनेसनल एयरपोर्ट हो कि के हो, तपाईँले यहाँ खोज्न सक्नुहुन्छ। जस्तै म यहाँ पोखरा लेक साइड भनेर सर्च गर्छु। अब यसले के गर्छ, लेक साइडलाई यसले देखाइदिन्छ साथीहरू। यहाँनिर लेक साइड भन्ने बित्तिकै यहाँनिर तपाईँको डुङ्गाको फोटो आइसक्यो, तपाईँको लेक साइड म्यापिङ हुँदैछ। यसरी तपाईँको चाहिँ 3D इफेक्टमा यहाँनिर यसले काम गरेको छ। तपाईँको यहाँनिर 3D देखेको छ, 3Dमा तपाईँले इफेक्टमा काम गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँकोले हेर्नुहोस्, तपाईँको लेक साइडको अवस्था के छ, जस्ताको तस्तै दुरुस्तै लेक साइड पोखराको लेक साइड बजार जस्ताको तस्तै तपाईँले आफ्नो 3D मोबाइलमा देख्न सक्नुभयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लेक साइडको म्याप जस्ताको तस्तै। हेर्नुहोस् तपाईँले लेक साइड बजार के छ, कस्तो छ, तपाईँको चाहिँ अहिले अवस्था कहाँ के छ, कस्तो छ, तपाईँले अब विश्वको जुनसुकै कुनामा बसेर पनि तपाईँले लेक साइडको बारेमा बुझ्न सक्नुहुन्छ। यहाँनिर कति छ, कुन साइडमा कसरी जाने, जस्तै तपाईँ नयाँ हुनुहुन्छ भने कहाँबाट कसरी जाने, म्यापिङ कसरी गर्ने तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। त्यस्तै गरी म यहाँनिर सर्च गर्छु साथीहरू। जस्तै यहाँनिर म चाहिँ यसलाई क्यान्सल गरेँ। जस्तै म यहाँ चाहिँ काठमाडौँ, जस्तै काठमाडौँ पोखरा भनेका यी चाहिँ सजिलै पत्ता लगाउने ठाउँहरू हुन्। यिनीहरू भनेका नेपालका मुख्य सहरहरूमा पर्दछन्। अब म कुना कुनामा ठाउँहरू जस्तै कुन कुनाको ठाउँ यसले सर्च गर्छ कि गर्दैन त्यसको बारेमा पनि जानकारी दिन गइरहेको छु। जस्तै मैले PARBAT पर्वत भनेर चाहिँ यहाँनिर म हान्छु। पर्वत हानिसकेपछि अब यसले पर्वत, अब यसले चाहिँ अब थाहा पाउँछै पाउन्न। जस्तै चाहिँ यहाँ पर्वत खाजा घर पोखरा भन्यो, जस्तै यसले खाजा घर पर्वत हुवाज मर्दी खोला भनेर यसरी चाहिँ यसले नाम। जस्तै मैले यहाँनिर पर्वत कुस्मालाई यहाँनिर क्लिक गर्छु। अब म पर्वत जिल्लाको कुस्मा सदरमुकाम हेर्दैछु। कुस्मा बजार हेर्दै खोज्दाखेरि हामीलाई यहाँनिर सुरुमै तल फोटो आइसकेको छ, विश्वकै लामो झोलुङ्गे पुलको चित्र यहाँनिर देखाइसकेको छ। जस्तै त्यहाँनिर अर्को पनि पुल छ, यहाँनिर तपाईँको अर्को पनि जोमसुङ बजार देखाइदिएको छ, नियर बाई जोमसुङ बजार, यहाँनिर नियर बाई पोखरा छ। त्यस्तै गरी तपाईँको यहाँनिर स्लाइड गर्नुभयो भने नियर बाई सामे बजार छ, नियर बाई बागलुङ कालिका छ, नियर बाई यहाँ चाहिँ बेनी बजार पनि देखिएको छ साथीहरू, नियर बाई बाइपास, यो बाइपासको पनि यहाँ छ। यहाँ त्यस्तै चाहिँ कावासेती, तपाईँको चाहिँ कावासेती देखियो, पुतली बजार देखियो साथीहरू, तपाईँको नियर बाई गोर्खा पनि देखियो, अनि हेटौँडा तपाईँले चाहिँ यहाँनिर विराटनगर, यसरी ठाउँहरूको चाहिँ लोकेसन पनि देख्न सकिन्छ। अब यहाँनिर मैले कुस्मालाई डाउनलोड गरिसकेँ साथीहरू। कुस्मा मेरो यहाँनिर इन्डिकेट गरिसक्यो यसले, तपाईँको यो रातो घेरामा देख्न सक्नुहुन्छ, यो माउसले इन्डिकेट गरेको। अब म यो तलकोलाई क्यान्सल गरिदिएँ। अब जस्तै मेरो कुस्मा बजार यहाँनिर देखाइसक्यो। अब म यसलाई के गर्छु, जुम गरेर हेर्छु। अब यहाँनिरका घरहरू, यहाँनिरको बस्तीहरू, यहाँनिरको ठाउँहरू यसले देखाउँछ कि देखाउन्न। अब म यसलाई तपाईँको यहीँ तपाईँको स्क्रिनमै जस्ताको तस्तै म यहाँनिर तपाईँहरूलाई नै देखाउँछु। अब यहाँनिर साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो दुर्लुङको माथि दुर्लुङ जाने ठाउँ हो यो कुस्मा बजारदेखि। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै कुस्मा बजारको सिन हो। तपाईँको यहाँनिर यो चाहिँ जुन यो सानो घेर्सा छ, यो कालीगण्डकी हो, यो साइडबाट आएको यो चाहिँ छ साथीहरू, जुन यो छ यो चाहिँ मोदी खोला हो, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर चाहिँ देउराली, देपुर, बाजुङ, यहाँनिर जस्तै यो बाजुङ रहेको छ। यहाँनिर अब बाजुङलाई यहाँनिर म सर्च गर्दै बित्तिकै बाजुङको यो फोटो आयो। जस्तै म यसलाई यहाँनिर क्लिक गरेर यसलाई म के गर्छु, अब यसलाई जुम गरेर हेर्छु। अब यहाँनिर बाजुङको सिन देखाउँछ कि देखाउन साथीहरू, यहाँनिर हामी यहाँ हेर्छौँ बाजुङको अवस्था के छ, यहाँनिर कतिको घर छन् ल हेर्नु साथीहरू, बाजुङको घरहरू, यहाँनिरको अवस्था। कुस्मा पर्वत जिल्लाको बाजुङ गाविस जुन मोदी गाउँपालिका 5 मा पर्दछ, यहाँनिरको म लोकेसन हेर्दैछु, लोकेसन म्यापिङ गर्दैछु साथीहरू, यहाँको बस्ती हेर्दैछु। तपाईँले यहाँनिर देख्नुभयो बाजुङ बजार, बाजुङ बजार होइन बाजुङ गाउँ यस्तो अवस्थामा छ। त्यस्तै गरी तपाईँले यहाँनिर अब म कुस्मा बजारलाई इन्डिकेट गरेर हेर्छु। अब जस्तै यसलाई चाहिँ म हेरिसकेँ साथीहरू, तपाईँलाई देखाइदिइसकेँ मैले। जस्तै तपाईँले आफ्नो ठाउँको पनि लोकेसन गर्न सक्नुहुन्छ, क्याङ बनाऊ, यहाँनिर चाहिँ थुप्रै ठाउँहरू छन् तपाईँको। यहाँनिर यसरी नै तपाईँले यो गुगल अर्थको प्रयोग गरेर तपाईँले आफ्नो लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। जस्तै बागलुङको म यहाँनिर बागलुङलाई पनि एकचोटि इन्डिकेट गरेर देखाउँछु साथीहरू। जस्तै चाहिँ यहाँनिर बागलुङ बजार पनि हेरौँ, जस्तै बाजुङ यहाँनिर छ तपाईँको। जस्तै अब यहाँनिर गोरखपुर फौजाद यता यो साइडतिर गइसकेको छ। जस्तै तपाईँले अब यहाँनिर बागलुङ भन्ने यहाँनिर तपाईँले चाहिँ नेपालकै नक्सा जस्तै नक्सा भएको देश कुनो जिल्ला कुनो भन्दा बागलुङ भन्नुहुन्छ, त्यसलाई बागलुङ बजारलाई अब यहाँनिर हामी इन्डिकेट गरेर हेर्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ यहाँको कुरा पाउँछै पाउँदैन यहाँनिर सर्च गर्नु। सिम्पली तपाईँले केही गर्नु पर्दैन, एकदमै सजिलो छ। बागलुङ बजारलाई चाहिँ यहाँनिर किन इन्डिकेट गर्छु। अब यहाँनिर गर्दा साथ बागलुङ बजारको चाहिँ बजार आयो, तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, एकदमै जुमिङमा आएको छ साथीहरू। तपाईँले हेर्नुहोस् बागलुङ बजार कुन स्टेटमा छ? यो स्टेटमा जुन अहिले भर्खर देखायो तपाईँको यो कालीगण्डकी नदीको छेउमा यो स्टेटमा यो बजारमा सानोमा छ, यो साङ्गो रूपमा छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बागलुङ बजारका बस्तीहरू एकदमै चापमा छन्, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् बागलुङको बजारको यो बिचको लेन यो जुन छ, यो मैले माउसले इन्डिकेट गरेको यहाँनिर यो लाइन छ, यो चाहिँ मेन हाइवे हो बागलुङ बजारमा जाने। यो चाहिँ बागलुङ पोखरा बागलुङ राजमार्ग भन्छन् यसलाई, तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले आफ्नो गाउँ ठाउँलाई अझ जुमिङ गरेर तपाईँले चाहिँ आफ्नो लोकेसनलाई के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँले कुन घर कुन ठाउँलाई हेर्न सक्नुभयो त्यसलाई जति नै तपाईँ जुम गर्नुहुन्छ त्यति नै तपाईँलाई के गर्छ, यसले आइडेन्टिफाई गरेर देखाइदिन्छ। आजको लागि यो टिप्स यति नै। साथीहरू तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो, राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक पनि गर्न नभुल्नुहोला। यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै एन्ड्रोइड मोबाइल स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी हरेक दिन आउने गर्दछौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्रलाई हेर्दै गर्नुहोला। आजको लागि भने बिदा हुन्छु। तपाईँले हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्नुहोला। नमस्कार।